टिमको अपेक्षा नै हुन्छ, अब जित्ने अपेक्षा नै हुन्छ, तर पनि अब गेम हो, हार जित हुन्छ भन्न सकिँदैन। अब राम्रो प्रदर्शन गरे जित्न सकिन्छ। अब प्रदर्शन अब खेल्दा खेल्दै पनि नभयो भने हार्न सकिन्छ, तर जित्ने अपेक्षा लिएर जाँदैछौँ हामी, जित्छौँ भनेर जाँदैछौँ, तर गेम हो भन्न सकिँदैन, जितेरै आउँछौँ भन्न चाहन्छु।
अपेक्षा त त्यही हो, तपाईँको पुरानो र नयाँ भाइहरूसँग कोर्डिनेसन भएर खेलेर गेम मिलाउन सक्यो भनेदेखि अब हामी उद्देश्य सबैको म्याचमा टुर्नामेन्टमा जुनसुकै ठाउँमा पनि जानुको उद्देश्य भनेको उद्देश्य पुरा गर्न जानु हो। अब म्याच खेल्न जानु हाम्रो उद्देश्य पुरा गर्नु भनेकै गोल्ड मेडलको दावेदार हुन जानु हो। तर अब त्यो त पर्फर्मेन्स कस्तो हुन्छ, कस्तो देखाउन सकिन्छ, पर्फर्मेन्सले के गर्छ भन्ने कुरा हो। अब त्यो पर्फर्मेन्स हेरी आफूले देखाउन सकेको क्षमता पछाडि के हुन्छ भन्ने कुरा मात्रै हो।
हेलो, नमस्ते। सानो नारायण मुजारा। आज म नयाँ भिडियो सुटका लागि बाहिर जाँदैछु। यो भिडियो अन्तिमसम्म हेर्नु होला र यो च्यानल चट्ट सब्सक्राइब गरेर साथ दिनु होला। Thank you guys.
यति बेला हामीसँग अर्जुन नेपालीजी हुनुहुन्छ। अर्जुनजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ।
सम्पूर्ण नमस्ते।
केही समय पछाडि होइन बङ्गलादेशको ढाका सहरमा काबा म्याच नेसन कप खेल्न जाँदै हुनुहुन्छ होइन।
हजुर,
तपाईँ त पहिलोचोटि पनि यो सिनियर टिममा डेब्यू गर्दै हुनुहुन्छ होइन, कतिको उत्साहित हुनुहुन्छ भन्नुहोस् त?
अब सिनियर टिममा भए उत्साहित हुन्छ, बिचभित्रदेखि नै जोस जागेर आएको छ। अब खेल्छौँ, त्यो राष्ट्रको लागि खेल्छौँ। अब गेम त जित हार हुन्छ गेममा, तर जित्नकै लागि खेलिने हो, तर जित हार हुन्छ, एकदमै उत्साह छ सबै।
जस्तै अहिले तपाईँहरू चाहिँ नयाँ खेलाडी र पुरानो खेलाडीको कम्बिनेसन मिलिएको छ अहिले होइन, पुरानो र नयाँ खेलाडीको कम्बिनेसन चाहिँ कतिको मिलेको छ भन्नुहोस् त अभ्यासको क्रममा चाहिँ?
हजुर, अब धेरै लामो ट्रेनिङको टाइम पिरियड नै भएन, अब एक महिना जति ट्रेनिङको टाइम ड्युरेसन भयो, त्यहीमा जति सक्दो जतिलाई टिमलाई बलियो बनाउन आवश्यकता हुन्थ्यो अब त्यही अनुसार ट्रेनिङ गरियो। अब कम्बिनेसन राम्रै छ।
जस बङ्गलादेश गएर चाहिँ हाम्रो खेल कस्तो होला भन्ने अपेक्षा गर्नुभएको छ भन्नुहोस् त?
खेल त अब सबैले आफ्नो टिमको गेम राम्रो होस्, आफ्नो गेम राम्रो प्रदर्शन होस् भन्ने सबैले इच्छा राख्दछ, त्यही पनि हामी आफ्नो उत्कृष्ट दिनेछौँ भन्न चाहन्छु।
जस्तै अहिले नेपालमा करिब लगभग एक महिना जति चाहिँ अभ्यास गर्नुभयो होइन, त्यो तपाईँको पर्याप्त मात्रामा थियो कि थिएन अभ्यास चाहिँ?
हजुर सर, अब ट्रेनिङ चाहिँ पर्याप्त मात्रामा थिएन, एक महिना भनेको थोरै अवधि हो, त्यसमा नि बिदा भयो, दसैँको बिदा होइन, शनिबार परे, ट्रेनिङ लगभग 20 दिन जति भयो। अब त्यसमा सुधार्न सक्ने खेलाडीलाई पुरै सुधार्न नसकिए नि अब उसका केही कमी कमजोरीहरू जो सुधार्न सकिन्छ त्यो सुधारेर त्यसै अनुसार हामीले ट्रेनिङ गऱ्यौँ।
जस्तै सिनियर टिममा होइन एउटा खेलाडी भइसकेपछि राष्ट्रको जर्सी लाउँ होइन, सिनियर टिममा खेल्न पाए हुन्थ्यो भन्ने सबैको मनमा हुन्छ होइन। तपाईँ पहिलोपटक राष्ट्रिय टिम अथवा चाहिँ सिनियर टिममा डेब्यू गर्दै हुनुहुन्छ होइन, तपाईँले आफूलाई चाहिँ कस्तो फिल हुँदो रहेछ दर्शकलाई सेयर गरिदिनुहोस् त।
हजुर, अब राष्ट्रिय टिममा पर्ने सबैको इच्छा नै हुन्छ, मेरो नि ठुलो इच्छा थियो राष्ट्रिय टिममा पर्ने, अब परियो। अब म नि आफ्नो 100% दिनेछु गेममा। अनि।